समय आउँछ पर्खँदैन। तपाईसँग मैले डिबेट गर्न सक्दिनँ, तर पनि आफूले जानेका र बुझेका भोगेका कुराहरूलाई सिधा भाषामा सरल तरिकाले साँचो साँचो तपाईलाई बताउने प्रयास गर्दछु। हेलो साथीहरू, तपाईहरूलाई स्वागत गर्न चाहन्छु my security भ्लगमा। फेरि पनि तपाईहरूको माझमा आएको छु यो एउटा नयाँ भिडियो लिएर। तपाईहरूले थम्बनेलमा हेरिसक्नु भएको छ साथीहरू, विदेशबाट पनि तपाई सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुन्छ या अन्य कुनै सेक्टरमा काम गर्दै हुनुहुन्छ विदेशमा भने तपाईले विदेशमा बसी बसी नेपालमा लगानी गर्न सक्नुहुन्छ र मनग्गे कमाई पनि गर्न सक्नुहुन्छ। तपाईहरू चुपचाप नबस्नुहोस्, उठ्नुहोस्। यो काम चाहिँ जो मैले सिकाउँदैछु त्यो काम तपाईले आजै सुरु गर्नुहोस्, अनि तपाईले बल्ल मेरो कुराहरू पत्यार लाग्नेछ। त साथीहरू, कुरा के हो भने तपाई विदेशमा हुनुहुन्छ भने एउटा हाम्रो गभर्मेन्टले राम्रो कुरा ल्याएको छ, एकदम धेरै पहिलेदेखि नै हो, तपाईलाई कतिपयलाई थाहा नहुन पनि सक्छ। वैदेशिक रोजगारीको लागि 10% आइपिओहरू वैदेशिक कामदारमा जो हुनुहुन्छ तिनीहरूलाई चाहिँ छुट्याउने गर्दछ र धेरै भयो आइपिओहरू नआएको, तर अब चाहिँ आइपिओहरू एकदमै धमाधम आउने क्रममा छ र एउटा आइपिओ कन्टिन्यू एउटा आइपिओ आइरहेको छ। तपाईहरू भर्न सक्नुहुनेछ र आम्दानी कमाई गर्न सक्नुहुनेछ। र कुरा कसरी हो, कसरी गर्ने, म आज यो भिडियोमा तपाईहरूलाई बताउन गइरहेको छु। र साथीहरू, सबैभन्दा पहिला तपाई विदेशमा हुनुहुन्छ र विदेश आउँदै हुनुहुन्छ भने तपाईले विदेशमा आउनुभन्दा पहिला तपाईहरूले एउटा ब्याङ्कको खाता बनाएर आउनुपर्ने हुन्छ। र विदेशमा हुनुहुन्छ भने तपाईसँग ब्याङ्कको खाता छ भने तपाईले विदेशमै बसेर पनि त्यसलाई तपाईले रेमिट्यान्स एकाउन्ट बनाउन सक्नुहुन्छ, सजिलैसँग तपाईले गर्न सक्नुहुन्छ है। र साथीहरू, जो रेमिट्यान्स एकाउन्ट छैन, ब्याङ्क खाता छ, वैदेशिकमा काम गर्दै हुनुहुन्छ, छुट्टी जाँदै हुनुहुन्छ भने तपाईले छुट्टी गएर नेपालमा रेमिट्यान्स खातामा परिवर्तन गरेर आउनुहोला, तपाईलाई एकदम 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 लाभदायक हुनेछ। र यो रेमिट्यान्स एकाउन्ट विदेशमा कसरी बनाउने भन्ने विषयमा म तपाईलाई भन्न गइरहेको छु। र रेमिट्यान्स एकाउन्टबाट फेरि आइपिओहरू कसरी भर्न मिल्छ है, कहिले भर्न मिल्छ भन्ने कुराहरू म तपाईहरूलाई डिटेलमा बताउनेछु। त साथीहरू, तपाई विदेशमा हुनुहुन्छ भने तपाईसँग कुन ब्याङ्कको खाता छ त्यो सम्बन्धी तपाईले बुझ्नुपर्ने हुन्छ। र विशेष गरी तपाईको कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईको एकाउन्ट कुन ब्याङ्कमा छ र त्यो ब्याङ्कको एजेन्टहरू छन् कि छैनन्, त्यो सुविधा त्यो कन्ट्रीमा छ कि छैन, त्यो ठाउँमा छ कि छैन भन्ने बुझ्नुपर्ने हुन्छ। म आबुधाबीमा छु। आबुधाबीमा मैले थाहा पाए अनुसार दुईटा ब्याङ्कको एजेन्टहरू मैले भेटेको छु र एउटा ग्लोबल आइएमईको र अर्को सिद्धार्थ ब्याङ्कको। कतिपय साथीहरूले सिद्धार्थ ब्याङ्क ग्लोबल आइएमईमा गरिसक्नु भएको छ। मैले पनि यहीँ विदेशमै ग्लोबल आइएमईको एकाउन्ट मैले रेमिट्यान्स एकाउन्ट बनाएको छु र त्यो कुराहरू तपाईँले पनि एकदमै सिक्नुपर्ने हुन्छ है साथीहरू। र त्यो ब्याङ्क एकाउन्टलाई तपाईँले एजेन्ट छ कि छैन, छैन भने पनि तपाईँले सिधै नेपालको गुगलबाट चाहिँ नेपालको जुन सम्बन्धित ब्याङ्कको एड्रेसहरू लिएर फोन नम्बरहरू लिएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। र तपाईसँग सबैभन्दा पहिला त रेमिट्यान्स बनाउनको लागि तपाईसँग श्रम गरेको पेपर हुनुपर्छ है। भ्यालिड श्रम गरेको भ्यालिड पेपर चाहिँ तपाईसँग हुनुपर्छ। अनि त्यो रेमिट्यान्स एकाउन्टमा 50,000 पठाएको, 6 महिनाभित्र 50,000 पठाएको एउटा स्लिप हुनुपर्छ है, पैसा पठाएको स्लिप है। त्यो भएपछि तपाईहरुसँग एकाउन्ट छ भनेपछि, ब्याङ्क एकाउन्ट छ भनेपछि त्यति भए पुग्छ। छैन भनेपछि नयाँ प्रोसेस गर्नुपर्ने हुन्छ।
तपाईहरु नयाँ प्रोसेसमा जान सक्नुहुन्छ। त्यति बनाइसकेपछि तपाईले रेमिट्यान्स एकाउन्ट भइसकेपछि, परिणत भइसकेपछि अब तपाईले चाहिँ डिम्याट एकाउन्टहरू हैन, मेरो सेयरको एकाउन्टहरूलाई चाहिँ तपाईले कनेक्ट गर्न सक्नुहुनेछ र त्यो चाहिँ सम्बन्धित ब्याङ्कले नै गरिदिनेछ। रेमिट्यान्स एकाउन्ट भएपछि रेमिट्यान्स एकाउन्टबाट तपाईको मेरो सेयर भइसकेपछि, डिम्याट एकाउन्ट भइसकेपछि तपाईले अब वैदेशिकको लागि छुट्याइने 10% आइपिओ तपाईले भर्नुपर्ने हुन्छ, खुल्यो भने भर्नुपर्ने हुन्छ र त्यो चाहिँ नेपालको भन्दा धेरै चान्स हुन्छ विदेशमा है। पहिला पहिला त एकदमै धेरै धेरैहरू पनि पारे हैन, जो मध्ये म पनि परे, मैले पनि निकै पारिसकेँ हैन। त्यस्तै तपाईले पनि पार्न सक्नुहुन्छ। अहिले त धेरै डिम्याट खाताहरू खोलिसके हैन, मेरो सेयर बनाइसके, तर पनि नेपालमा बसेर भन्दा वैदेशिकमा अझै धेरै चान्स छ है पर्न सक्ने चान्स। र तपाईले पनि आजै यो काम गर्नुहोला र भरिसकेपछि तपाईले आइपिओ पर्यो भने तपाईले एकदमै फाइदा गर्न सक्नुहुन्छ है। एउटा नपर्ला, दुईटा नपर्ला, तपाईले भर्दै जानुहोस्, भरेको पैसा खेर जाँदैन। तपाईको परेन भने फेरि तपाईकै ब्याङ्कमा, तपाईकै एकाउन्टमा त्यो अनलक हुन्छ। तपाईले भर्नुहुन्छ भने त्यो जति एमाउन्ट छ त्यति लक हुन्छ, जति चाहिएको एमाउन्ट हो त्यो लक हुन्छ। तपाईलाई आइपिओ पर्यो भने त्यो लक भएको एकाउन्ट चाहिँ उनीहरूले कट गर्छ है। परेन भने चाहिँ त्यो फेरि अनलक भएर त्यही आफ्नो एमाउन्टमा जम्मा हुन्छ। केही डराउनु पर्दैन, केही ठुलो कुरा पनि छैन। तपाईलाई एकदमै के हो के हो जस्तो पनि लाग्न सक्छ यो बारेमा, किन भन्दा म पनि कति धेरैसम्म अनभिज्ञ नै थिएँ। तर तपाईहरूले आजै चाहिँ सुरुवात गर्नुहोस्, आफ्नो सोच बनाउनुहोस् र नेपालबाट वैदेशिक रोजगारको लागि आउने फाइदा आइपिओहरूमा तपाईले पनि फाइदा उठाउन सक्नुहुन्छ है। जतिजना नेपालबाट आउने प्रोसेसमा हुनुहुन्छ तपाईले आजै ब्याङ्क एकाउन्ट बनाउनु होला, ब्याङ्क एकाउन्ट बनाएर आउनु होला, किनभने यहाँ आएपछि बल्ल त्यसलाई वैदेशिकमा त्यसलाई परिणत गर्ने हो, परिवर्तन गर्ने हो अर्कोमा है। अनि यो भरिसकेपछि तपाईले त्यो बेच्ने अनि फाइदा लिने भन्ने कुरा त त्यो सँगै तपाईलाई सबै कुरो सल्लाहहरू दिनेछ। पहिला चाहिँ मेरो सेयर खोल्नु पर्यो हैन, डिम्याट एकाउन्ट खोल्नु पर्यो, त्यसपछि टिएमएस भन्ने कुरो त्यो छुट्टै हो किनबेच गर्नको लागि है। तर तपाईले पहिला चाहिँ के सुरुवात गर्नु पर्यो भने मेरो सेयर चाहिँ कसरी बनाउने अनि रेमिट्यान्स एकाउन्ट कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईले सोध्नुहोस् है। यहाँ भएको पैसा नेपालमा घर खर्च गरेर बाँकी भएको पैसालाई तपाईले एकदमै सदुपयोग गर्न जान्नुपर्ने हुन्छ है साथीहरू। विदेशमा बसेर हैन दुःख गरेको पैसालाई त्यो थोरै पैसाले फेरि अझै बढाउँदै थप्दै थप्दै लाने भन्ने आइडियाहरू तपाईहरूले खोज्नुपर्ने हुन्छ है। कसैले यति कमाइ हुन्छ उति कमाइ हुन्छ भन्यो भने यसले गफ गर्छ ढाँट्छ भन्ने होइन, त्यो कसरी हुँदो रहेछ भन्ने कुराहरू पत्ता लगाउन चाहिँ तपाईहरू खोजी गर्नुपर्ने हुन्छ। कसरी हो भन्ने कुराहरू तपाईहरूले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ है साथीहरू। र सजिलो छ एकदमै, तपाईहरू आत्तिनु पर्दैन हैन। कसरी हो के हो भन्ने विषयमा तपाईहरूलाई अझै बुझ्न जरुरी छ भने, बुझ्ने इच्छा छ भने, चाहना छ भने तपाईहरूले मेरो भिडियोको तल म्यासेज गर्न सक्नुहुनेछ। कसरी हो के हो म चाहिँ एकदम खुल्ला रूपले तपाईहरूलाई बताउने छु। आफूले जानेको कुरा हैन, आफूले सिकेको कुरा चाहिँ तपाईहरूलाई म एकदमै सरल तरिकाले सिकाउने कोसिस गर्नेछु अनि तपाईहरूलाई आइडियाहरू पनि दिने कोसिस गर्नेछु। कस्तो आइडिया भन्दा उही कसरी बनाउने ब्याङ्क एकाउन्ट, मेरो सेयर कसरी एकाउन्ट कसरी बनाउने भन्ने विषयमा चाहिँ म तपाईहरूलाई बताउन सक्नेछु। यदि तपाईहरू जान्नुहुन्छ भने तपाईहरूले पनि अरू साथीहरूलाई पनि सिकाउनु होला, किनभने यो भनेको चाहिँ सबैलाई फाइदा हुने काम हो है। सबैलाई फाइदा हुने, सबैले फाइदा उठाउनु पर्यो। जो गभर्मेन्टले दिएको छ त्यो फाइदा त सबैले उठाउनु पर्यो नि त विदेशमा भएपछि हैन। त्यही भएर साथीहरू यो काम चाहिँ नभुलिकन आजै गर्नु है।
तपाईले सुरुवात गर्नुहोस् अनि सुरुवात गरेपछि बिस्तारै सिक्दै सिक्दै गएपछि सबै कुरो तपाईले थाहा पाउनुहुनेछ है साथीहरू। अरू केही छुटफुट छ भने तपाईहरुले सोध्ने केही जानकारी लिने केही इच्छा छ भने तपाईहरुले म्यासेजमा कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, म त्यसको चाहिँ रिप्लाई दिन कोसिस गर्नेछु। र सेक्युरिटी सम्बन्धी मैले धेरै भिडियोहरू बनाएको छु, तपाईहरुले त्यो भिडियोहरूलाई मेरो च्यानलमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ, खोजी खोजी हेर्न सक्नुहुनेछ है। PSBD को क्वेसनहरू, NSI को क्वेसनहरू मैले त्यसमा हालिदिएको छु, कस्तो हुन्छ के हुन्छ सबै कुरा हालिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि त्यो भिडियोहरू हेरेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ के हो कसो हो भनेर हैन। आफूले जानेसम्मको कुराहरू, भन्न मिल्नेसम्मको कुराहरू तपाईहरुलाई बताउनेछु। र साथीहरू यो भिडियोलाई हेरेपछि तपाईहरुले एक लाइक जरुर गर्नुहोला है, अनि कमेन्ट पनि तपाईहरुले गर्नुहोला, किनभने तपाईहरुको यस्तै कमेन्ट अनि लाइकहरूले हैन, सब्सक्राइबहरूले मेरो चाहिँ एकदम मन एकदम ठुलो भएर आउँछ के, अरू भिडियोहरू बनाउनलाई एकदमै आँट आउँछ है। त्यही भएर साथीहरू जरुर चाहिँ तपाईले यो भिडियो हेरिसकेपछि तपाईले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। हुन्छ साथीहरू, भोलि फेरि हामी चाहिँ लाइभमा भेट्नेछौँ। र कतिजना यहाँ सेक्युरिटी गार्डमा थुप्रो कम्पनीहरू छ, कुन कुन कम्पनीबाट हुनुहुन्छ तपाईहरू, कृपया तपाईहरू पनि मसँग जोडिनु होला अनि हामी भलाकुसारी गर्नेछौँ हैन। कम्पनी आफ्नो आफ्नो कम्पनीको बारेमा हामी केही कुराहरू साटासाट गर्नेछौँ र नयाँ साथीहरूलाई चाहिँ त्यो कुराहरूले चाहिँ नयाँ आउने साथीहरूलाई केही हेल्प अनि सपोर्ट हुनेछ। हुन्छ साथीहरू, आजलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद है।